द अरनिको टाइम्सको न्युज च्यानलमा यहाँलाई स्वागत छ। द अरनिको टाइम्सको युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरी सहयोग गरिदिनु हुन विनम्र अनुरोध छ। गायिका एलिना चौहानले श्रीमान विष्णु सापकोटासँग अन्ततः सम्बन्ध विच्छेद गरेकी छन्। चौहानले सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी दिएकी छन्। सापकोटालाई सम्बोधन गर्दै चौहानले लेखेकी छन्, आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आआफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। गत हप्ता चौहानले काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद मुद्दा दायर गरेकी थिइन्। उनले शङ्का उपशङ्का गरेको र चरित्रमाथि नै प्रश्न उठाएको आरोप लगाएकी थिइन्। चौहानले गत वैशाख 5 गते सापकोटासँग बिहे गरेकी थिइन्। गीतकार समेत रहेका सापकोटा बागलुङ निवासी हुन्। उनी अहिले अस्ट्रेलियामा व्यवसाय सञ्चालन गर्दै आएका छन्। एलिनाको स्थायी घर भने झापा हो। एलिना चौहानले स्टाटसमा लेखेकी छन्, प्रिय विष्णु, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रा हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डुबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगनगाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्प आयुमै पूर्णविराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्र थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीको रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिका लागि छोडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु। अहिले सामाजिक सञ्जालमा गायिका एलिना चौहानको सम्बन्ध विच्छेदको चर्चा चुलिएको छ। विवाह गरेको 9 महिना मात्रै पुगेकी नवविवाहिता एलिनाले पति विष्णु सापकोटालाई विपक्षी बनाएर गत शुक्रबार जिल्ला अदालत काठमाडौँमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी थिइन्। एलिनाले सम्बन्ध विच्छेद गर्दा माना चामल अंशको दाबी गरेकी छैनन्, मात्र पतिले अनेक शङ्का उपशङ्का गरेको चरित्रमाथि प्रश्न उठाएको लगायतका विषयमा चित्त दुखाएकी छन्। उसो त केही समय अघिदेखि नै दुवै जनाबीच सुन्दर सम्बन्ध नरहेको चर्चा चलेको थियो, जसबारे वाद प्रतिवाद पनि चलिरहेको थियो। त्यही खबरलाई सही साबित गर्दै एलिनाले सम्बन्ध विच्छेदको मुद्दा दायर गरिन्। मुद्दा दायर गरे भए यता सामाजिक सञ्जालमा यो विषय निकै चर्चामा रह्यो। एलिनाकै भनाइलाई मान्ने हो भने उनलाई अहिले व्यापक फोन आइरहेको छ, जसको उनी जवाफ दिन सकिरहेकी छैनन्। यही कारण उनी शनिबार बिहान सामाजिक सञ्जालमा केही समय लाइभमा आएर आफ्ना कुरा राखिन्। उनी लाइभ अवधिभर निकै भावुक थिइन्। उनी लगातार रोइरहेकी थिइन्। लाइभमा उनले विष्णु र आफूले प्रेम विवाह गरेको खुलाएकी छन्। विवाह गर्दा अलि हतार भएको स्वीकारेकी छन्। यस्तै बिहे अघि नै दुईजनाबीच केही खटपट रहेको पनि बताएकी छन्। बिहे गर्नु हतारको डिसिजन भयो। प्रेम सम्बन्धमा हुँदा पनि अलि नै बढी नै खटपट थियो, तर सहन्छु भनेर बिहे गरेँ, एलिनाले भनेकी छन्। उहाँ विष्णुलाई पनि यतिको सहन सक्ने पाउँदिन भन्ने लाग्यो होला। उहाँको पनि यसमा दोष छैन, तर समय बित्दै जाँदा आफूले सहन नसकेको उनले बताएकी छन्। मैले नै सहन सकिनँ, दुवैको सल्लाहमा पछि हुनुभन्दा अहिले नै छुट्टिने निर्णय गरेका हौँ। नरित्तिएको माया। सम्बन्ध विच्छेदको मुद्दा आफैले दायर गरे पनि पति विष्णुको माया अझै रहेको एलिनाले बताएकी छन्। अहिले सामाजिक सञ्जालको टिप्पणीमा विष्णुलाई गाली आउँदा आफ्नो चित्त दुख्ने गरेको पनि उनले बताइन्। मायाको कुरा गर्दा कस्तो हुँदो रहेछ भने आफूले माया गरेको मान्छेलाई गाली गर्दाखेरि आफूले नै गाली खाए भन्दा अझ धेरै पीडा हुँदो रहेछ, एलिनाले भनेकी छन्। त्यसैले तपाईँहरू धेरैले यो समयमा मलाई साथ दिन्छु भन्ने सोचिरहनु भएको छ भने ठिक छ, साथ दिनुहोस्, तर उहाँलाई नराम्रो नभन्नुहोला, उहाँलाई गाली नगर्नुहोला। बरु आफूलाई गाली गर्न समर्थकलाई एलिनाले भनेकी छन्। बरु मलाई गाली गर्नु केही छैन, जिन्दगीमा कस्तो कस्तो भोग्यो, कस्तो कस्तो सहियो, खरानी भइसकेको मान्छेलाई आगोसँग डर हुँदैन क्या, एलिनाले लाइभमा भनेकी। एलिनाले बढी नै भावनामा बगेर आफ्नो जिन्दगी बिगार्न आफू नै जिम्मेवार रहेको भनेकी छन्। उनले भनेकी छन्, मैले आफै बिगारेको हो, मैले जानी जानी बिगारेको हो, हामीले जानी जानी बिहे गरेको हो।
आफू कलाकार हो भन्ने जान्दा जान्दै पति विष्णुले बिहे गरेको पनि एलिनाले भनेकी छन्। जानी बानी जानेरै बिहे गर्नुभएको हो, तर नहुने रहेछ, अझ अगाडि योभन्दा पनि अझै नराम्रो हुने रहेछ भनेर छुट्टिने निर्णय गरेको हो, उनले भनिन्। गायिका एलिना चौहानको सम्बन्ध विच्छेदपछि विभिन्न क्रिया प्रतिक्रियाहरू आएका छन्। यसैबीच गायिका रचना रिमालले भनेकी छिन्, प्रिय दिदी, हाम्रो चिनजान त हामी साङ्गीतिक क्षेत्रमा प्रवेश गरेपछि नै भएको हो। हामी थोरै समय मात्रै अहिलेपछि यो क्षेत्रमा आएका हौँ। हामीले सुरुवाती चरणमै केही साङ्गीतिक कर्ममा सहकार्य गर्न पायौँ। हाम्रो सहकार्य हुँदै गर्दा नै हामी दिदीबहिनीबीच एक अटुट सम्बन्ध बनिसकेको रहेछ। हुन त झट्ट हेर्दा अरूको नजरमा हामीबीच प्रतिस्पर्धा र ईर्ष्याको भावना हुनुपर्ने जस्तो देखिन्छ, तर हामी बीचमा खै के मिल्यो, त्यो कहिल्यै मनमा भएन र छैन पनि। तथापि हाम्रो सम्बन्धमा फुट ल्याउन केही सीमित व्यक्तिले नखोजेका भने होइनन्, तर हामी निरन्तर हाम्रो न्यानो कर्ममा लागिरह्यौँ, एकअर्काको दुःख सुख साटिरह्यौँ। हामी घन्टौँ फोनमा र भिडियो कलमा हाँसेका छौँ, रोएका छौँ। दिदीको विवाह हुने कुरा सुनेर रचना जसरी नै आउनुपर्छ, अरू थाहा छैन भनेर तपाईँले खबर गरेदेखि म आफैमा एउटा छुट्टै खुसी थियो, उमङ्ग थियो। बिहेको दिनमा एउटै कुरा मनमा थियो, कतै दिदी अब नेपाल बाहिरै बस्ने त होइन। बिहे घरबाट अन्माउँदै गर्दा खै किन हो म एकदम भावुक भएकी थिएँ। तपाईँलाई अँगालो हालेर बिदाई गर्दा अनेकौँ कुरा मनमा खेल्दै थियो। विवाह पश्चात तपाईँ अस्ट्रेलिया गएपछि अब उतै नै बस्ने अरे भन्ने सुनेपछि दिदी तपाईँ नेपाल नै आउनुभयो है, यहीँ मिलेर काम गर्नुपर्छ भनेर मैले धेरै पटक आग्रह गरेकी थिएँ। त्यसपछि तपाईँ फर्काउनु पनि भयो, सबै राम्रै भइरहेको थियो। तर पनि हामी कुराकानी हुँदा तपाईँको भित्री मनले भोगिरहेको पीडा थाहा पाउँदा कति समय म आफूलाई नै पीडा महसुस हुन्थ्यो। अन्ततः आज तपाईँले एकदम ठुलो आँट र मनले यो निर्णय लिनुभएको छ। दिदी, अब तपाईँलाई मुखले मात्र होइन मनबाट नै हाँसेको हेर्न चाहन्छु भन्ने ठुलो हाँसेको हेर्न पाउँछु भन्ने ठुलो आशा छ। अरू खुसी आउँदै जाँदै गर्छन्, तर मनको खुसी आफैले स्थापित गर्ने हो। म तपाईँको शुभचिन्तक हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि रहनेछु। I love you दिदी। यसै गरी समीक्षा अधिकारी भन्छन्, दिदी एलिना, आफूलाई भन्दा बढी माया गरेको, सम्पूर्ण रूपले जीवन नै सुम्पिएको पतिबाट अलग हुनुपर्दाको अकल्पनीय चोट तपाईँले सहनु भएको परेको छ, जुन एउटी नारीले सर्वस्व गुमाएको क्षण हो। हिजो मलाई अन्यायको विरुद्ध डटेर सामना गर्न उत्प्रेरणा दिनुहुन्थ्यो। मलाई त्यति बेलै तपाईँ साँच्चै साहसी लाग्नुहुन्थ्यो। आज हिंसा र यातना विरुद्ध जीवनको सारथीबाटै अलग हुने निर्णय गरेर फेरि आफूलाई हिम्मतवाली, सक्षम र साहसिक साबित गरिदिनु भएको छ। सलाम छ। बहिनीको रूपमा म सधैँ तपाईँको साथमा रहिरहनेछु। समीक्षा अधिकारी।